ल, यो एक्सर्साइज 2.2 युनिट 2 को है, क्लास 9 है। दिएको तालिकाका आधारमा मूल्य अभिवृद्धि कर रकम पत्ता लगाउनुहोस्। भ्याट एमाउन्ट निकाल्नु छन्। के निकाल्नु छन्? VAT amount. यो यहाँनिर एउटा यो टेबल दिएको छन्। यो टेबलको आधारमा यहाँबाट के निकाल्नु छन्? भ्याट एमाउन्ट, यानि भ्याट रकम के गर्नु छन्? पत्ता लगाउनु छन्। त यहाँनिर के दिएको छन्? मूल्य अभिवृद्धि कर बाहेकको मूल्य यहाँनिर दिएको छन्। यहाँनिर के दिएको छन्? मूल्य अभिवृद्धि कर बाहेकको मूल्यको मतलब यो मूल्यलाई के बुझ्ने? एसपी बुझ्ने। के बुझ्ने? एसपी बुझ्ने। के बुझ्ने? एसपी। यानि सामानको यहाँनिर के दिएको छन्? बी मूल्य दिएको छन्। यसलाई यसरी लेख्ने, सामानको बी मूल्य दिएको छन् कति? रु 300 दिएको छन्। त्यसपछि यसको मूल्य अभिवृद्धि कर दर दिएको छन्, भ्याट दिएको छन्, कति पर्सेन्ट? 13% दिएको छन्। अब क्वेसनले के भनेको छन्? मूल्य अभिवृद्धि कर रकम पत्ता लगाउनुहोस्, यानि भ्याट एमाउन्ट निकाल्नु छन्। भ्याट एमाउन्ट, भ्याट रकम। यो भ्याट एमाउन्ट निकाल्नको लागि यो एसपी र यो भ्याट प्रतिशतलाई के गर्ने? दुवैलाई एक आपसमा गुणन गर्ने। यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने है। बी मूल्य इन्टु यहाँनिर भ्याट, यसको विक्रय मूल्य कति दिएको छ? 300। भ्याट यसको कति पर्सेन्ट हो? 13% है। 300 गुणा 13 बाई यो कति हुन्छ? 100। दुईटा जिरो के गर्नुहोस्? काटिदिनुहोस्। यानि कति रुपियाँ भ्याट तिर्नु पर्यो? 39 रुपियाँ। यो 39 रुपियाँ निस्केको जुन रकम जुन छ नि, यो रकमलाई हामी कुन रकम भन्छौँ? भ्याट एमाउन्ट भनिन्छन् है। त्यसै गरी अर्को यहाँनिर एउटा क्वेसन नम्बर 1 को अङ्ग नम्बर, अनि यो सामानको बी मूल्य दिएको छ है, सामानको विक्रय मूल्य दिएको छन् रु 20,27,000। त्यसपछि यहाँनिर यसको भ्याट दिएको छ कति पर्सेन्ट? 13% दिएको छ। कति पर्सेन्ट दिएको छ? 13%। अब यहाँबाट यसको के निकाल्नु पर्यो? भ्याट एमाउन्ट निकाल्नु पर्यो। यो भ्याट एमाउन्ट निकाल्नको लागि यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने। दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने। यानि भ्याट रकम बराबर है, यानि भ्याटको दर I into विक्रय मूल्य है। यहाँनिर लेख्ने बी मूल्य इन्टु यो कति? भ्याट प्रतिशत है। यसको बी मूल्य कति हो? 20,27,000, त्यसपछि इन्टु कति पर्सेन्ट? 13% है। अब यहाँनिर हेर्नुहोस् त, यो दुईटा जिरो काटिदिनुहोस् र गुणन गर्नुहोस् है। 20 तिनवटा जिरो 13 बाई पर्सेन्ट हटायो भने कतिले भाग गर्ने? दुईटा जिरो काटिदिनुहोस्, 13ले गुणन गर्ने है। कति आयो? 2,63,510। यो निस्केको यो रकम जुन छ नि, यो रकम के भयो? भ्याट एमाउन्ट भयो। यानि कुनै सामान यो 20,27,000मा के गरेको छन्? बिक्री गरेको छन्। त्यसमा कति पर्सेन्ट भ्याट एड गरिएको छन्? 13%। त्यहाँबाट भ्याट एमाउन्ट निकाल्नु छन्। यो भ्याट एमाउन्ट निकाल्नको लागि यो दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने। यानि यो 20,27,000 I into यो कति पर्सेन्ट? 13%। पर्सेन्ट हटायो भने कतिले भाग गर्ने? 100ले। यो दुईटा जिरो, यो दुईटा जिरोलाई के गर्नुहोस्? काटिदिनुहोस्, डिभाइडको रूपमा छन्। बाँकी आयो यहाँनिर कति? 20,000, यो कति? 270 I into 13। 13ले गुणन गरिदियो भने यो 2,63,510 रुपियाँ जुन छ नि, यसको यो के निस्केको र यो कुन रकम हो? भ्याट एमाउन्ट हो, भ्याट रकम हो है। यसको यहीँ एन्सर हो है। क्वेसन नम्बर 2 हो है। दिएको तालिकाका आधारमा मूल्य वृद्धि कर नलगाउँदाको मूल्य हिसाब गर्नुहोस्। यदि हामीले यसमा भ्याट एड गरेनौँ भने, यानि भ्याट एड गरेनौँ भने त्यसको एसपी कति हो पत्ता लगाउनु छन् यो टेबलको आधारमा है। ल, यहाँनिर यहाँ दिएको छन् मूल्य अभिवृद्धि कर बाहेकको मूल्यको अर्थ यहाँनिर के बुझ्ने? एसपी बुझ्ने। के बुझ्ने? एसपी। यति बराबर केही दिएको छैन भने कति लेट गरिदिने? यक्स के गर्नुहोस्? मानिदिनुहोस् है। अब यहाँ दिएको छन् मूल्य अभिवृद्धि कर सहितको मूल्य, यानि भ्याट सहितको यो विक्रय मूल्य हो। कुन मूल्य हो? भ्याट सहितको विक्रय मूल्य रु 3616 छन् र यसमा भ्याट कति पर्सेन्ट एड गरिएको छ? 13% एड गरिएको छ भने यो यक्स यानि मूल्य अभिवृद्धि कर बाहेकको मूल्य कति हुन्छन् पत्ता लगाऊ। यो कुन मूल्य मैले भने? एसपी। त एसपीमा हामीले भ्याट एड गरिदियो भने यो के को बराबर हुन्छन्? 3616 को बराबर हुन्छन् है। यो मूल्य कुन मूल्य? विक्रय मूल्य है। त्यहाँ लेख्ने बी मूल्य प्लस बी मूल्यको कति पर्सेन्ट? 13%। कति पर्सेन्ट बुझ्ने? 13% बुझ्ने। 13% बुझ्यो भने यो कुन मूल्यको बराबर हुन्छन्? मूल्य वृद्धि कर सहितको मूल्य यानि भ्याट सहितको विक्रय मूल्यको बराबर हुन्छन्। यसलाई यसरी लेखिदिने, भ्याट सहितको बी मूल्यको के हुन्छन्? बराबर हुन्छन्। यानि कर बाहेकको मूल्यको मतलब सो वस्तुको विक्रय मूल्य कति हो? एक्स रुपैयाँ हो। त्यहाँ एक्स लेख्ने। अब यही विक्रय मूल्य र यो 13% हामीले गुणन गरेर यो बी मूल्य एड गरिदियो भने यो भ्याट सहितको विक्रय मूल्यको बराबर हुन्छन् है। त यहाँ लेख्ने यो एक्स I into 13 by कति पर्सेन्ट हटायो भने 100ले डिभाइड गर्ने। भ्याट सहितको विक्रय मूल्य कति हो? 3616। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है। एलसिएम लिने, एलसिएम लियो भने यो कति आउँछन्? 100 आउँछन्। 100ले यो एक्समा के गर्ने? मल्टिप्लाई गर्ने है। त 100ले एक्समा मल्टिप्लाई गर्यो भने यो कति हुन्छ? 100 एक्स। हेर्नु त यो दुइटै सेम छ। यो 13ले एक्समा के गर्ने? मल्टिप्लाई गरिदिने। यो 13 एक्स इक्वल टु 3600, यो कति? 16। क्रस गुणन गरिदिने है। 100मा 13 एड गरिदिनुहोस्, यो कति हुन्छ नि? 113 एक्स इक्वल टु 3616 गुणा यहाँनिर कति लेख्ने? 100 लेख्ने। अब 100ले गुणन गरिदियो भने यसमा कतिवटा जिरो थपिन्छन्? दुईटा जिरो थपिन्छन्। र 113लाई के गर्ने? भाग गरिदिने है। एक्स इक्वल टु 3616 रुपैयाँमा 100ले गुणन गरिदियो भने कतिवटा जिरो थप्ने? दुईटा जिरो। कतिले डिभाइड गर्ने? 113ले। 113ले डिभाइड गर्यो भने कति आउँछ? कति? 3200। त यो 3200 जुन निस्केको जुन यो रकम जुन छ नि, यो मूल्य अभिवृद्धि कर बाहेकको मूल्य हो। यसमा 13% भ्याट एड गरिएको छैन। त्यहाँनिर लेखिदिने हेन्स अत मूल्य अभिवृद्धि कर बाहेकको मूल्य इक्वल टु रु कति भयो? 3200। यसको एन्सर यही हो। यही प्रोसेस अनुसार यो दुईको ख नम्बर, ग नम्बर र घ र अङ्ग गर्न सकिन्छ है। नेक्स्ट क्वेसन, क्वेसन नम्बर यो 3। यहाँनिर हेर्नुहोस् है, यो क्वेसन नम्बर यो 3 को क, ख, ग र यो घ सबै एकै किसिमले के गर्न सकिन्छन्? बनाउन सकिन्छन्। यहाँनिर एउटा कम्प्युटर दिएको छन्। के दिएको छ? कम्प्युटर। यो कम्प्युटरको अङ्कित मूल्य कति हो? 35,000। 35,000मा कति पर्सेन्ट यहाँनिर छुट दिएको छ? 10%। 10% छुट दिएर कति पर्सेन्ट भ्याट एड गरिएको छ? 13% भ्याट एड गरिएको छ भने सो कम्प्युटरको भ्याट सहितको विक्रय मूल्य कति हुन्छन् पत्ता लगाउनुहोस्। यहाँबाट बुझ्ने के कि अङ्कित मूल्यबाट कुन रकम निकाल्नु पर्यो? छुट रकम। यानि अङ्कित मूल्यबाट छुट रकम घटाइदियो भने त्यो कुन रकम निस्किन्छन्? एसपी। र त्यो एसपीमा 13% के गर्ने? भ्याट एड गर्ने। 13% भ्याट एड गरिसकेपछि निस्केको मूल्य जुन हुन्छ नि भ्याट सहितको कम्प्युटरको विक्रय मूल्य हुन्छ नै। यहाँनिर अङ्कित मूल्य दिएको छन्, छुट दिएको छन्, त पहिला के निकाल्ने? छुट रकम निकाल्नुहोस्। के निकाल्नुहोस्? छुट रकम निकाल्ने। एकदम सिम्पल तरिकाले जाने है। छुट रकम निकाल्नुहोस्। त यो छुट रकम निकाल्नको लागि अङ्कित मूल्य र यो छुट प्रतिशतलाई के गर्ने? गुणन गर्ने। अङ्कित मूल्य र यो छुट प्रतिशतलाई के गर्ने? गुणन गर्ने है, छुट रकम निकाल्नको लागि है। यसलाई यसरी लेख्ने, अङ्कित मूल्य इन्टु यो कति?
छुट प्रतिशत। अङ्कित मूल्य यसको कति हो? 3500 इन्टु छुट प्रतिशत कति? 10। यो 35,000 इन्टु 10 बाई कति हुन्छ? 100 हुन्छ। दुईटा जिरो काटिदिनुहोस् है। 350मा कतिले गुणन गरिदिने? 10। यानि कति भयो? 3500 रुपियाँ सो कम्प्युटरबाट हामीले के गर्यो? छुट पायो। यानि यो 35,000बाट 3500 के गर्ने? घटाउने। ठिक छ नि? यानि छुट पछिको रकम, त छुट पछिको रकम जुन हुन्छ नि एसपी हुन्छन्। के हुन्छन्? एसपी हुन्छन्। यसलाई यसरी लेख्ने, छुट पछिको मूल्य। छुट पछिको मूल्यको मतलब छुट पछिको कम्प्युटरको मूल्य। यसलाई के बुझ्ने? एसपी बुझ्ने, यानि यो विक्रय मूल्य बुझ्ने है। त छुट पछिको मूल्य निकाल्नको लागि यो अङ्कित मूल्यबाट छुट रकम के गर्ने? घटाउने। यो अङ्कित मूल्यबाट यो छुट रकमलाई के गर्नु पर्यो? घटाउनु पर्यो। यसलाई यसरी लेख्ने, अङ्कित मूल्य माइनस यो कति? छुट रकम है। अङ्कित मूल्य यसको कति हजार हो? 35,000 माइनस छुट रकम यसको कति हो? 3500। घटाइदियो भने कति आउँछन्? 31,500 भयो। यो 31,500 उक्त कम्प्युटरको के भयो? विक्रय मूल्य भयो। अब 31,500मा बिक्री गरिराखेको छ भने नेपाल सरकारको नियमअनुसार उसलाई कति पर्सेन्ट भ्याट तिर्नु पर्यो? 13% भ्याट तिर्नु पर्यो। के तिर्नु पर्यो? 13% भ्याट। त यहाँबाट भ्याट एमाउन्ट निकालिदिनुहोस्। भ्याट एमाउन्ट यानि भ्याट रकम। यो भ्याट रकम निकाल्नको लागि के गर्ने? यो एसपी र यो भ्याटलाई दुवैलाई एक आपसमा के गर्ने? गुणन गर्ने। भ्याट एमाउन्ट निकाल्नको लागि यानि भ्याट रकम निकाल्नको लागि यो एसपी र यो भ्याट प्रतिशतलाई एक आपसमा के गर्ने? गुणन गर्ने। त्यसलाई यसरी लेख्ने है, यो बी मूल्य इन्टु यो कति? भ्याट। त बी मूल्यको मतलब यो कति हो? 31,500। त्यसपछि भ्याट मतलब यो कति पर्सेन्ट? 13% है। यहाँनिर लेखिदिने यो 31,500 इन्टु 13 बाई यो कति? 100 है। यो 315मा हामी 13ले गुणन गरिदिन्छौँ है। यो 315 गुणा यो कति? 13। 13ले गुणन गरिदियो भने 4000 कति आयो? 95 आयो। त यो 4095 जुन छ नि हामीले के गर्नु पर्यो? थप 13% रकमको मतलब यो 4095 हामीले के गर्नु पर्यो? तिर्नु पर्यो। अब यो क्वेसनले के भनेको छन्? यानि भ्याट सहित सो कम्प्युटरको मूल्य कति हुन्छन् पत्ता लगाउनुहोस्। त्यहाँनिर लेख्ने अब भ्याट सहित सो कम्प्युटरको बी मूल्य। त भ्याट सहित सो कम्प्युटरको बी मूल्यमा दुईटा बी मूल्य दुईटा रकम हुन्छन्, एउटा छुट पछिको मूल्य यानि विक्रय मूल्य, आ त्यसपछि यो भ्याट एमाउन्ट। यो दुवैलाई एक आपसमा के गर्ने? जोडिदिने है। यहाँ लेख्ने छुट पछिको मूल्यको मतलब यो विक्रय मूल्य आ प्लस यो कुन? भ्याट रकम है। यहाँ हेर्नुहोस्, यसको विक्रय मूल्य कति हो? 31,500। 31,500 आ प्लस भ्याट रकम यसको कति हो? 4095। 4095 यसमा एड गरिदिने, 35,595 होइन। 35,000 यो कति आयो? 595 जुन छ नि यो कम्प्युटरको के भयो? भ्याट सहितको विक्रय मूल्य भयो। यसको एन्सर यहीँ भयो है। यसै गरी यो ख नम्बर, ग नम्बर र घ नम्बर पनि गर्न सकिन्छ है।